बिटल्स र जोन लेनन। लिभरपुल अर्थात् बिटल्स जन्मिएको सहर। म लिभरपुल आउनुको एउटै कारण बेलायती ब्यान्ड बिटल्स नै हो। सुरुवालमा इजार बाँध्ने बेलामा ग्रन्ची जिन्सको फेसनसहित गिटारले संसार थर्काएको बिटल्स काठमाडौँमा गाँजा खान गएको मैले निकै पछि थाहा पाएको थिएँ। मलाई जोन लेननका शान्ति सम्बन्धी गीत निकै मनपर्छन्। उनको धेरै वर्षअघि न्युयोर्कमा गोली हानी हत्या गरियो। उनले स्कटल्यान्डको म्याथ्यु स्ट्रिटको केभर्न पब अगाडि भित्तामा अरेस लागेर कसैलाई पर्खेको धेरै वर्ष बितिसकेको छ। मैले उनको कुमसँग कुम मिलाएर हेरेँ। उनी त्यति अग्ला रहेनछन्, ठ्याक्कै म जत्रै। क्यामेराले फोटो त खिच्ने नै भयो। केभर्न पबको छेउमा केभर्न क्लब पनि थियो, जहाँ बिटल्सले सबैभन्दा बढी म्युजिक प्ले गरेको थियो रे, तर त्यो क्लब अहिले बन्द छ। केभर्न पब ड्रिङ्क्सको लागि प्रसिद्ध। यहाँ बिटल्ससहित संसार प्रसिद्ध ब्यान्डहरूका फोटा र उनीहरूले प्रयोग गरेका सङ्गीत सामग्री हस्ताक्षरसहित राखिएका छन्। कायर्न पब सानो म्युजियम नै लाग्छ। म्युजियमको रौनकमाझ मैले एक पोइन्ट बियर पिएँ। छेउमा अर्को अझै प्रसिद्ध पब रहेछ, the grapes pub. यो पब त बिटल्सको आफ्नो जस्तो थियो रे। साङ्गीतिक कार्यक्रम अघि र पछि मातेर झ्याप हुने ठाउँ। त्यसको सम्मुखमा फेरि अर्को पब, the white star. यो त ग्रेप्स पबको अल्टरनेटिभ रे। बिटल्स मेम्बरहरू ग्रेप्समा नभेटिए यहीँ भेटिन्थे रे। दुई पाइला अघि बढेपछि फेरि अर्को बार, मेरा प्रिय गायक जोन लेननको नाममा समर्पित लेनन बार। बार पनि खुबै प्रसिद्ध रहेछ। लेननको मिनी सङ्ग्रहालय झैँ लाग्ने। बिटल्सका साङ्गीतिक कर्म सम्बन्धी जानकारी रहेका ठाउँहरू चहार्न मैले दिनभरिमा नै पनि भ्याइनँ र अघाइनँ पनि। बिटल्स ग्यालरीबाट बिटल्सका केही स्टिकर किनेर म निस्किएँ। अब साइकलमा बिटल्स टाँसिएर हिँड्नेछ। म गुनगुनाइरहनेछु त्यसकै गीत, गिभ पिस अ चान्स।